कुनै समय हेटौँडा कपडा उद्योग नेपालकै ठूलो उद्योगको रूपमा परिचित थियो, तर यो उद्योग बन्द भएको एक दशक बढी भइसक्यो। त्यही बन्द भएको उद्योग परिसरमा एकीकृत नेकपा माओवादीले आफ्नो सातौं महाधिवेशन सम्पन्न गरेको छ। उद्योग बन्द हुँदा झन्डै 1200 जनाले सधैँका लागि रोजगारी गुमाएका छन् भने 500 रोपनी जग्गा र उद्योगमा प्रयोग भएका मेसिन बेवारिसी अवस्थामा छन्। चीन सरकारको सहयोगमा 2035 सालदेखि सञ्चालन भएको उद्योग 2057 साल माघदेखि बन्द छ। राजनीतिक खिचातानी र उद्योग संरक्षण सम्बन्धी नीतिको अभावमा उद्योग बन्द भएको भन्दै कर्मचारीहरू निराश छन्।
घाटामा जानुको अब यसको प्रमुख कारण त अब यो यसको कच्चा पदार्थ बाहिरबाट आउनु, करिब करिब 50% कच्चा पदार्थ बाहिरबाट ल्याउनु पर्ने, रङरोगनहरू सबै बाहिरबाट आउनुपर्ने, र अनि अब त्यसपछि खुल्लापन, 47को खुल्लापनपछि अब विभिन्न कर्मचारी तत्कालीन कार्यरत कर्मचारीहरूको दायित्वहरू पनि अब अपेक्षाहरू बढ्दै गयो 47को खुल्ला व्यवस्थापछि। अनि अब त्यसले गर्दा दायित्व पनि बढ्दै गयो। त्यही विभिन्न कारणहरू, एउटै मात्रै कारणले होइन, विभिन्न कारणले गर्दाखेरि अनि अन्तत बन्दै हुन पुग्यो।
अहिले पनि यो उद्योग खुलाउनका लागि पहल भइरहेको सरकारी दाबी छ। औद्योगिक क्षेत्रका व्यवस्थापक राजकुमार मण्डलको भनाइलाई मान्ने हो भने उद्योग खुलाउने विषयमा सकारात्मक पहल भइरहेको छ।
अधिवेशन महाधिवेशनले एउटा अब नयाँ सोचका साथ मैले सुनेको, अध्यक्षजीसँग पनि मेरो भेटघाट भएको थियो। अब पुनः सञ्चालन गर्नेतिर अग्रसर हुने भनेर अघि कुरा गर्दै हुनुहुन्थ्यो।
त्यसो त महाधिवेशनको समापन गर्दै एकीकृत माओवादीका अध्यक्ष प्रचण्डले नेपालको आर्थिक विकासमा विश्व समुदायको समेत ध्यानाकर्षण गर्न हेटौँडा उद्योग परिसरमा महाधिवेशन आयोजना गरेको र यहीँबाट आर्थिक क्रान्तिको दिशामा अघि बढेको बताएका छन्।
हामीले यहाँ यति धेरै भौतिक संरचना भएर पनि कारखाना चलेका छैनन्। हजारौं मजदुरहरूले रोजगारी पाउन सक्ने यति ठुलो संरचना हाम्रा विदेशी मित्र राष्ट्रहरूले दिँदा पनि हामीले चलाउन सकेका छैनौँ। यो दुर्दशा सिँगै देशले देखोस्, 75 जिल्लाबाट आएका, विदेशबाट पनि आएका हाम्रा सबै प्रतिनिधि पर्यवेक्षकले देखुन् र नेपाल निर्माण गर्नको निम्ति हामी सबैले नयाँ ढङ्गले योगदान गर्नुपर्छ भन्ने एउटा शक्ति पैदा गर्न, एउटा भाव पैदा गर्न पनि हामीले हेटौँडामा यो महाधिवेशन आयोजना गरेका हौँ।
तर उनको भनाइको वास्तविक परीक्षण हेटौँडामा रहेका उद्योग खुलाउन कस्तो पहल हुनेछ भन्नेबाटै हुनेछ। हेटौँडा औद्योगिक क्षेत्रभित्र रहेका उद्योगहरू त केही उदाहरण मात्र हुन्। माओवादी सशस्त्र युद्ध र अन्य कारणले नेपालमा थुप्रै उद्योगहरू बन्द भएका थिए अनि त्यत्तिकै मात्रामा उद्योगीहरू पलायन पनि। तर के अब सरकारको नेतृत्व गरिरहेको र उत्पादनको कार्यनीति बनाएको अवस्थामा एकीकृत माओवादीले व्यवहारमै त्यस्ता उद्योग सञ्चालन गर्ने वातावरण बनाएर अरूको विश्वास जित्न सक्ला? हेर्न बाँकी छ। इमेज समाचारका लागि क्यामेरा पर्सन दिलीप पोखरेलका साथ सञ्जीव बगाले, हेटौँडा।